च्यानल चाहिँ हाम्रो साथीलाई चाहिँ हस्तान्तरण गर्दैछु।
मेरो घोप्टे दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई जापानदेखि प्यारो मिठो अनि सम्झना। जापानमा आउनु एउटा मात्र होइन कि जापान आएपछि गर्ने के त्यो पनि सोच्नुहोस्। त्यो भन्दै म लास्टमा भन्छु के गर्ने के नगर्ने भन्ने।
ए नाचेको नाच्यो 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 छोरी नाच्यो। Subscribe the vlog and like.
Hello guys, उहाँहरूको भ्युवर्स, उहाँको नभएको भ्युवर्स पनि प्रिय भ्युवर्स बन्नु होला, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई। च्यानलको नाम के हो? RN vlog. Please subscribe गरिदिनु।
हेलो, अनि सबैजनालाई चाहिँ मिठो सम्झना छ है जापानबाट। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यस्तै छ जिन्दगानी जापानको, आयो खायो सुत्यो हिँड्यो, यस्तै यस्तै छ है, गाह्रो गाह्रै छ। अब नयाँ आउनेले चाहिँ अलिकति विचार गरेर आउनु होला। र आज चाहिँ म धेरै बोल्दिनँ, किन बोल्दिनँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो साथीले चाहिँ म स्टार्ट गर्छु भिडियो, मैले गरेपछि बाबा लाइक साइक भ्युज स्युज सब्सक्राइबहरू बढ्छ भनेर लाग्छन्। सो आज ट्राई गरौँ है साथीले के कस्तो भन्दो रहेछन्, अनि हेरौँ के हुन्छ कसो कसो हुन्छ है। ल अब म चाहिँ मेरो यो च्यानल चाहिँ हाम्रो साथीलाई चाहिँ हस्तान्तरण गर्दैछु।
मेरो घोप्टे दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई जापानदेखि प्यारो मिठो अनि सम्झना। साथसाथै आज म चाहिँ एउटा के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ जापान आउनुहुन्छ भने आउनुहोस्, नआउनु भन्दैन आउनुहोस्, तर आउनुभन्दा पहिले यो सोचेर आउनुहोस् कि तपाईँ के को लागि आउने, तपाईँ पढ्न आउने हो भने पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, तर काम चाहिँ हान्न नछोड्नु अरू जे भयो नि। अनि के भन्दै थिएँ भन्दाखेरि, जापानमा आउनु एउटा मात्र होइन कि जापान आएपछि गर्ने के त्यो पनि सोच्नुहोस्। त्यो भन्दै म लास्टमा भन्छु के गर्ने के नगर्ने भन्ने। अनि अरू सबै संसारमै हुनुहुन्छ होला, नेपालमा रहेका मेरा प्यारा प्यारा गर्लफ्रेन्ड दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सम्पूर्णलाई
म बोल्न पाउँदिनँ के,
मिठो I love you भन्दै माया छ। अनि अरू सबै ठिक छ। र जापान अब हामी गएको जान लाग्यो यस्तै हो, यो गएको जानै पर्ने भएर हो कि नजानु पर्ने भएर। खासमा हामी यहाँ आएपछि चाहिँ अरू जे भयो नि काम चाहिँ एउटा कन्सिस्टेन्सीले खोजिसक्नु पर्ने रहेछ, तर यो कारणले नि काममा पनि धेरै दुःख पाइसक्यो।
तर हामीलाई चाहिँ खोजेन के, हामीलाई चाहिँ खोजेन।
अँ कि दाजुभाइ हामीलाई चाहिँ
हामीले कन्सल्टेन्सी देखेर हामीलाई यस्तो रिस उठ्यो, धेरै यसरी हामी जस्तो भइरहेको। कन्सल्टेन्सीबाट चाहिँ हामी चाहिँ अलिकति निराश छौँ। किन भन्दाखेरि एउटा काम चाहिँ अब हामी त्यत्रो पढ्यो, एउटा काम चाहिँ कन्सल्टेन्सीले हामीलाई खोजिदिनु पर्ने हो कि होइन, हो कि दाजु?
हो त्यो त एकदम।
हामीलाई चाहिँ एउटा काम चाहिँ आउने बित्तिकै खोजिदिनु पर्ने हो। आएको अब 2 महिना हुन लागिसकेको छ, काम पाएको छैन, हल्लिएको छ, हिँडेको छ, अब ल्याएको पैसा पनि सकिन लागिसक्यो। अहिलेसम्म त्यति साह्रो तनाव भएको थिएन, पैसाहरू थियो नि त हामीसँग, अब पैसा एकछिन सकिन लागिसक्यो, यस्तो तनाव होला जस्तो भइसकेको छ। सो यस्तै छ, गाह्रो गाह्रो छ। आउने बेलामा अलिकति विचार गरेर आउनु होला है। र अरूले जे भने पनि आउने बेलामा 1-1.5 लाख रुपियाँ चाहिँ एक्स्ट्रा चाहिँ लिएरै आउनु होला। यहाँ चाहिँ कहिले काम पाउँछ के पाउँछ थाहा छैन। अब अक्टोबर इन्टेक पनि अब हजुरहरू आउँदै हुनुहुन्छ। सो आउने बेलामा नि अब फेरि अब पहिल्यै यति धेरै छ, अझै थपिन्छ, काम पाउनु त लास्टै गाह्रो छ। सो अलिकति विचार गरेर आउनु होला, त्यही भन्न चाहन्छु। हुन्छ, अब दाजुभाइ नै कन्टिन्यू हान
म चाहिँ के भन्छु भन्दाखेरि, ओ my God, हेर त एसीवाला नेपाल यस्तो बसमा गएर नेपालमा जस्तो थोत्रो बस हुन्छ र, यहाँ त अलि भिआइपीवाला बस हुन्छ नि त।
हुँदैन।
अनि
नेपालमा त एसीवाला बसमा चढ्यो भने नि ट्र्याक्टर जस्तो गनाउँछ होइन।
हो त्यो त हो। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, मैले यो कन्सल्टेन्सी त्यो कन्सल्टेन्सी भन्न कुनैलाई देख्लाउन चाहन्न, किनकि एटलिस्ट त्यो कन्सल्टेन्सीले नि जो स्टुडेन्ट हजुरकोमा बुझ्न जान्छ, जे गर्न जान्छ, त्यो नभएको उतार पतार गराएर नभएका लम्बा चौडा गफ दिएर त्यो पैसा लुट्नु मात्र काम नगर्नुहोस्। त्यो बिचरा ऊ यहाँ जापानमा आएर कस्तो स्थितिमा छ, के गरिरहेछ, कसरी काम गरिरहेछ, कहाँ छ, के गरेछ भनेर एकचोटि म्यासेज गर्नु, सम्पर्क गर्नुहोस्, त्यो गर्नुहोस् कि कति हाम्रो मात्र होइन कि यति धेरै यति धेरै छ नि जापानमा, यति धेरै स्टुडेन्टहरू अहिले आएको यति धेरै छ नि, त्यो पुरै छोडिदिनु, कसैले काम नपाएर विचित्र छ। ल हेर्नुहोस्, जापानमा पनि जाम लाग्छ भने के हो। अनि के भन्दै थियो अरे, कति धेरै विचित्र छ भनेको त्यो अब उहाँ बसेको त खाछ बसेछ लुटेछ मतलब छैन, अनि यहाँ आएकोलाई पो गाह्रो छ।
उनीहरूलाई त जति धेरै पठायो त्यति फाइदा हो कि होइन, मतलबै गर्दैन।
त्यो
उनीहरूले पठाउने मात्र काम भइरहेको छ, यहाँ आएर बिचरा थुप्रिरहेको छन्, हामीहरू काम पाएको छैन।
अनि के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले अलि विचार गरेर बोल्नु के, विचार त्यो गफ चोद्न पायो भने गफ चोदे चोदै नगर्नु न, अलिकति लिमिटमा चोद्नुहोस्।
हो कि नै दाजुभाइ?
ए एकदम सही कुरो।
मैले ठिक भने
तिमीलाई अहिले मैले खाता लगाइदिन्छु यही तरिकाले बोल्दै गौ भने
हो नि, मैले जे भनेको ठिक भनेको कि नै?
एकदम
अनि त्यही हो, अरू त त्यस्तै त्यस्तै हो। जापानको बसाइ चाहिँ अब एक किसिमले हेर्दा रमाइलो पनि भइरह, एक किसिमले हेर्दाखेरि अब दुःख पीडा सबै छ। अब त्यो हुँदा हुँदै नि हाँस्नु छोड्नु भएन। होइन मैले त त्यस्तो होइन, म ठिक छ, म काममा लागेको, मैले काम गरिरहेको छु, त्यो मेरो ठाउँमा छ, ठिक छ। अनि म मात्र लागेर भएन कि, मसँग आएको मेरो साथीहरू पनि काममा लागेपछि बल्ल एउटा हुन्छ नि त, त्योसम्मको माहौल चाहिँ ठिक हुन्छ।
रमाइलो माहौल हुन्छ। मैले नि बल्ल एउटा मात्र गरिराखेको छु अहिलेसम्म, होइन?
म होइन खास चाहिँ गर्नु लिमिटमा गर्नुपर्छ।
दुइटा त पाएको छैन नि त, एउटा मात्र गरिरहेको छु।
28 घन्टाको काम चाहिँ मैले पाएको भनेपछि म ठिक छु कि, मलाई मैले दिन्न दोष चाहिँ होइन। तर जुन कन्सल्टेन्सी जुन मैले नेपाल कन्सल्टेन्सी सबलाई चोरै भन्छु कि म सिधै।
चोर, त्यो कन्सल्टेन्सीको अगाडि चोर कन्सल्टेन्सी भनेर लेख्नुपर्छ हजुर, लेख्नु पऱ्यो।
तर मैले त्यो भन्छु कि यहाँ पठा छ अनि पछि काम छैन केही छैन, तेरो गाक्कोले काम लगाइदिन्छ भन्छ। गाक्कोले के, गाक्कोले काम लगाइदिन भन्न आएको हामी त गाक्कोमा पढ्न भन्न आएको नि। अनि त्यो
गाक्कोलाई सोद्धाखेरि त यहाँ के भन्छ भन्दाखेरि त काम गर्न आएको कि पढ्न आएको भन्दा सिधै सोध्छ क्या हामीलाई।
पढ भन्छ। अनि
अनि पढ्न आएको भन्नु पर्ने, पढ्न आएको किन काम चाहियो भन्छ हामीलाई।
गाक्कोले भन्नु पनि ठिकै हो। उहाँदेखि हाम्रो कन्सेप्टमा कस्तो राखिदिएछ भन्दाखेरि, ए विशाल दोस्त के छ खबर
ऊ चाहिँ हाम्रो पढेर आइसकेको छन्,
दोस्त, रुक न रुक न यसो दोस्त, दोस्त यार तिम्रो लागि म यस्तो रोकिरहेको यार दोस्त, यता हेर त एकचोटि, स्माइल देऊ त, स्माइल देऊ न एकचोटि दोस्त। ओ क्युटनेस दोस्त, फेरि स्माइलै कडा छ कि अरू चाहिँ भयो नि।
पढेर
अनि ऊ उहाँ चाहिँ हो ट्रेन स्टेसनमा चाहिँ उहाँ चाहिँ रहेको छ। अनि हामी चाहिँ यस्तो हिँड्दै हो। अनि अब ट्रेन दाजुभाइ कहाँ जाने हो तिमी?
अब बाध्यताले पढ्न जाने हो भन्ने होला नि,
बाध्यताले होइन कि जापानमा पढ्नु पनि एउटा भाषा बनाउने भन्ने पनि राम्रो छ कि। हाम्रो कन्सेप्टमा के हाल्नुपर्छ भन्दाखेरि भाषा, एनी how भाषा,
राम्रो त छ। आउने बित्तिकै काम काम भन्दा नि बरु पहिला म एक महिना काम गर्दिनँ, तर म रटान दिएर भाषा एकदम बवाल बनाउँछु भन्दा त्यताबाट फाइदा हुन्छ।
त्यताबाट फाइदा नि हुने रहेछ। अनि यो चोर कन्सेप्ट लिमिटमा भने हुने रहेछ कि।
लिमिटमा फकाइ फुस्लाई पारेर
ओए हेर्नु हाम्रो घरको कौवा आएछ, हाम्रो घरको मासु चोर कौवा है। ए साला जापानमा आएर नि हेर त चोर कत्रो कौवा, आमामा एक छाक त हुन्छ क्या यार दाजुभाइ। उठाउ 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 उठाउ,
के लैदिने हो। अब जापानमा त अब कौवा सौवा जे भयो नि चल्ने जस्तो रहेछ।
यहाँ त सबै खाने हुन्छ कि मान्छेले। म चाहिँ त्यो बुझेँ कि जापानमा चाहिँ ओएमा गाडी हेर्दो जापानमा आएछ, मैले पुरा नेपालमा नदेखेको भिआइपी देखेको छु गाडी चाहिँ, त्यो चाहिँ म भन्छु कि।
कति बज्यो? 40 भएन।
41
कति बज्यो?
ए 40 आउँछ।
भाग
ट्रेन छुट्छ है, ट्रेन छुट्छ, ट्रेन छुट्छ, ट्रेन छुट्यो भने विकास यस्तो ट्रेन छुट्छ, ट्रेन है।
बोल्दा त बोल्नु।
त्यसले भन्दा बिस्तारै जाऊ, ट्रेन छोड्दैन तिम्रो, सोलो सोलो जाऊ भन्दा। यो दौडधुपमा नि मेरो अलिकति ज्यान घट्नुको कारण पनि त्यो हो। मैले
अनि यो यसलाई घटेको भन्ने हो,
होइन कि दौड्ने पनि कस्तो भन्दाखेरि रकेट भन्दा गयो हो कि नै।
त्यो त हो।
हामी चाहिँ स्टेसननिर आयो अनि यताबाट जानुपर्छ स्टेसनमा।
हो साँच्ची हो। ल मोबाइलमा यहाँ ट्याक्क
मेरो जुत्ता तङ्गो जुत्ता हो, केटाहरूले पैसा हालिरह। ए यहाँ चाहिँ सम्झिन बसी हाम्रो मालिक पैसा चाहिन्छ, लौ फोन लिएर जाऊ के, मैले पनि फोन देखेँ अब।
ट्याक्क पार्दै, ट्याक्क पारेपछि हुन्छ कि मेरो फेरि। यस्तो छ ल अनि यस्तै छ, त्यही त गाह्रो गाह्रो छ है जापानमा। यसो आउने बेला चाहिँ विचार गरेर आउनु हुन चाहिँ अनुरोध गर्दछु भनिदिने होला अब। अनि हाम्रो केटाहरू चाहिँ आइ नै सकेको छ। यी चाहिँ भाइजान हो नि, मेरो दोस्त, मेरो मिल्ने दोस्त चाहिँ हुन्, राम्रो छ नि। यस्तै छ है। मिलन आइसक्यो र अब है हाम्रो ट्रेन पनि आइसकेको छ है। के छ दाजुभाइ?
हाम्रो
हँ किन किन टोक्रे गर्दिन
यहाँदेखि आउन सकिन्छ।
कुर्सी पाइन्छ र हामीले बस्नको लागि यता उभिने हो। अब चाहिँ हामीहरू ट्रेनमा आइसकेको छौँ। यस्तो छ है, फेरि धेरै खिच्नु पनि दिन्न कि यिनीहरूले कराउँछ है, के गरेको भन्छ। सो यस्तै छ है। त्यही त हामीहरू चाहिँ अब ट्रेनबाट झरिसकेको छौँ। अब चाहिँ गएकोतिर जानलाई चाहिँ लुहुरु लुहुरु जाँदैछौँ। अरू साथीहरू अगाडि यसरी जाँदैछन् हो, कोही साइकलमा पनि आउँछन् क्या, हामीहरू चाहिँ ट्रेनमा हो नि त अनि। सो यस्तै छ। अब जाने पढ्ने, अनि 4:30 बजी हाम्रो छुट्टी हुन्छ। छुट्टी भइसकेपछि चट्ट फेरि रुममा जाने, खाने, सुत्ने, यस्तै यस्तै भइरहेको छ अहिलेसम्म। हो कि दाजु? यस्तै छ। अब यिनले चाहिँ अर्को पनि काम खोजिदिन्थ्यो भनेर मलाई फकाउँदैछन्। ल ल भन्छु मैले। तिमी केही भन्ने हो?
मैले कामको कुरो केही नि गरेँ होइन,
कहिले काहीँ त गर्छौ हो, बेलुका बेलुका भएपछि त।
मैले त्यही उसमा भनेको, त्यही सब्जी फ्याक्ट्रीमा भनेको, म त्यसमा ढुक्क त्यही भाइ दिदीलाई भन्छु, दिदीलाई भनेपछि दिदीले हुन्छ भनेर मलाई अस्ति जो मान्छे दिन आइज भनेर म हेर्छ लिएर आइज।
अनि हो त्यहीँ जाने हो अब। मान्छे चाहिँ दिनुपर्ने हो। बोल्न मान्छे अलिअलि गाह्रो हो नि त, मलाई त आउँछ, अरू साथीहरूलाई आउँदैन क्या हाम्रो छोरी, होइन?
हो
त्यो त हाँसेको नि तिमी यार, मैले कस्तो बोल्छु थाहा नि।
थाहा छ, थाहा छ के भनेको
म त फेरि बोल्न लाग्छु, बोलेको बोल्यो हो नि, जापानिज त खर्रै हो।
अरे
यस्तो हो, घरिघरि आफैले बुझ्दिनँ र पो गाह्रो छ बोलेको। त्यो ट्रेन गयो, अर्को ट्रेन हो क्या, हामी नै आएको त होइन, अर्को यो। यस्तै यो सबजनाहरू आउनु पढ्नलाई आएको क्या। उम्लोले पनि देखाउनु हुँदैन फेरि यहाँ त, किन मलाई उम्लो देखाएछ अर्जुन दाजुभाइ केही बोल्ने हो?
गाली गर्छन् कि
ल यो खुल्यो गेट।
किनभने त मैले देखाएको भिडियोमा भने नि त
खुरुक्क डिरेक्टर मेरो भिडियो भन्छ यहाँ त। यस्तो छ ए स्टेसन, यो ट्रेन स्टेसन यो भयो है। हामीले यसरी हिँड्दैछौँ है। तुना लाम सोल्टी, तुना लाउनुपर्छ है। र अब चाहिँ आइसकेको छौँ। म चाहिँ क्लासमा आइसकेको छु। अब पढौँ अनि के हुन्छ म भन्छु अहिले। यस्तो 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 क्लास यस्तो छ है। गोरी चाहिँ त्यहाँ मसँग रिसाएर बसेको छ। हिजो बेलुका चाहिँ लाइभमा आउने भनेको थियो, म हिजो लाइभमा आइनँ, त्यही भएर चाहिँ रिसाएर बसेको छ है। यस्तो छ है। हाँस नि त एकचोटि, हाँस भनेको के? ल हेर्नु रिसाएको मान्छेलाई हेर्नु है। हामीहरू चाहिँ गेम खेल्दैछौँ है क्लासमा छौँ। यस्तो छ है नेपालीहरू। कसले गर्ने? यहाँ चाहिँ यस्तो रमाइलो हुन्छ कि क्लासमा गेमहरू खेलाउँछ। हेर्नु मुखसुख तिनीहरू। ओ यहाँ को हो त नि यहाँ? यो चाहिँ त्यहाँ लडेको, यो चाहिँ हाम्रो मिस हो कि मिस हो। ल हेर्नु यति रमाइलो छ है अहिले क्लासमा। यो चाहिँ गोरी हो। के अरे?
हामीलाई चाहिँ त्यो थोरै बनाएको हुन्छ नि, खेलेको बनाएको हुन्छ नि।
यो चाहिँ यसरी आँखा छोपेर यहाँ यो सिकाएको क्या हामीलाई, पढ्नलाई सिकाएको क्या। त्यो के भयो क्लासमा जाने भनेको? यस्तो रमाइलो भएको छ कि हामीलाई चाहिँ है। ओहो लास्टै ल हेर्नु यस्तो छ यो पहाड उफ्रेको हेर्नु त। यता हो यता हो, हेरी यहाँ हो। मिसो गोरीले सिकायो है। ए आँखा कता हालेको यार, मुख यता हो के फर्काउने हो क्या? मुख यस्तो हुन्छ हेर्नु त यसले मुख छोपिदिएको है। ए नाचेको नाच्यो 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 छोरी नाच्यो। यस्तो छ क्लासमा। ल हेर्नु यति रमाइलो। चिटिङ। ए उतार चाहिँ धेरै हल्ला भयो भनेर आएको क्या हाम्रो क्लासमा है। हेरी हेरी लट्का चाहिँ हाम्रो रमाइलो खालको छ है यो है। अलिक गफसफ दिन्छ यसले।
त्यस्तो खालको हुन्छ क्या। मैले त्यो उफ्रेको कराएको खेलेको बेलामा चाहिँ थोरै थोरै क्या।
Cái tay người đấy nhở? Có sai cái gì không? Sửa lại coi. Có gì không? Sửa lại. Thấy có gì sai không? Có gì sai không? Có hai cái sai.
त्यो मोटेले उता औँठा खाएको त्यो अर्कोलाई। आज चाहिँ पढाइ सर आइसकेको छ। अनि देखि नै हाल्नुभएको छ क्लासमा चाहिँ कति रमाइलो गऱ्यो है। यो के छ भन्दाखेरि यस्तै रमाइलो दिनदिनै गरेर यस्तै रमाइलो गर्दै गर्दै पढाउँछ कि यहाँ चाहिँ। अब हाम्रो चाहिँ नेपालमा भएको भए चाक देखा भनेर यस्तो भाटा भाटा हानेर पढाउँथ्यो, होमवर्क गर्नुहोस् हाँ हाँ भनेर भाटा भाटा हानेर हातै बनाइन्थ्यो है। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, निकै रमाइलो तरिकाले पढ्यो। अनि त्यस्तै छ। अहिले चाहिँ अब रुमतिर जाँदैछौँ, अब केही खाना नि पऱ्यो यताउति यस्तै यस्तै छ के अरे अब जिन्दगानी जापानको। हो कि दाजुभाइ, तिमी केही भन्छौ?
एकदमै। सेलेरी आउने होइन आज?
आज चाहिँ सेलरी के आउने हेर, हाँ खिच्न दिँदैन फेरि दाजुभाइले यहाँ खिच्न हुन्न है भनेर सिकाइराखेको छ।
रुख रुख
हिँड्नमा कति तानेको छ नि
अनि उहाँ मान्छे आएको रहेछ त फेरि। ए सरी
ए तँ भने मलाई गाइज।
सरी, त तिमी फेरि कहाँ खस्रा खस्रै छिरेको त। अनि अलि बिस्तारै बिस्तारै लय मिलाएर एङ्गल मिलाएर हिँड्नु पऱ्यो।
यस्तै छ के अरे गाइज।
मलाई एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि नेपालमा हुने 220 र यहाँ आउने साइकलमा यहाँको साइकलले जित्ने छ क्या।
किन?
हेर न, त्यो 220 चाहिँ यहाँको साइकलै कुद्छ परेन।
पऱ्यो
अनि हेर न, छुट्टै इन्जिन छ।
मेरो 220 छ कि फेरि तिमीले मलाई गलत सोच्यौ कि यस्तो माने कि?
ए 220 है पल्सर जे भने नेपाल होइन 220 भनेर कुनै कम्पनीलाई प्रस्ताव नगरौँ। बाइक भन्ने त कम्पनी होइन नि हो, त्यही कम्पनी भन्दा चाहिँ यहाँको साइकलले जित्ने चाहिँ हो। यस्तै हो। आज अलिकति स्याड मुडमा छु म।
यस्तै छ। आज चाहिँ अलिकति स्याड मुडमा छौँ।
ल
अब हुन्छ, के भयो भन्दाखेरि आज पढ्न गयो यताउति गयो। आजको भिडियोमा चाहिँ त्यति साह्रो स्पेसल केही पनि भएन। अब भोलि अलि बवाल तरिकाको बनाउँला। हुन्छ, आजलाई चाहिँ भिडियो चाहिँ यति नै गरौँ। अनि के कस्तो लाग्छ कमेन्टसम्म लाइक साइक गर्नु चाहिँ नभुल्नु होला, हो कि होइन?
अहिले म यति भन्न चाहन्छु कि माया नमार्नुहोस्, सधैँ सम्झिराख्नुहोस्, हेरिराख्नुहोस्, सब्सक्राइब चाहिँ हान्न नछोड्नुहोस्, कमेन्ट लाइक सेयर गर्नु। जति हजुरले हामीलाई जति हानिदिन्छ नि
हामी त्यति हानेर भिडियो बनाउँछौँ।
हो बास लाइक सेयर है।
हो, लाइक सेयर गरिदिनु होला। अनि हुन्छ, अरू अरू भिडियोमा अलिकति इन्फर्म यताउति जापानको बारेमा सबै कुरा भन्ने नै छौँ।
आज मैले केही इन्फर्मेसन दिन्छु भनेको, तर यस्तै यस्तै भइदिन मिलेन, तर म
आज चाहिँ अलिकति हाम्रो मुड आउँदा आउँदै खराब भयो। दिन्छौ?
दिन्छु, तर अहिले नै अर्को भिडियोमा।
ए यिनले चाहिँ अर्को भिडियोमा के के दिन्छन् त्यो हेर्नको लागि चाहिँ हामीलाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। किन भन्दाखेरि चाहिँ सब्सक्राइब गर्ने किन भनेको भन्दाखेरि हामीले भिडियो हाल्ने बित्तिकै हजुरहरूकोमा टुरुङ्ग बज्छ कि, सो त्यही भएर अनि हजुरहरूले पहिला हेर्न पाउनुहुन्छ नि त, सो त्यही भएर भनेको है। हुन्छ, आजलाई चाहिँ यति नै गरौँ। अनि माया चाहिँ धेरै दिनु होला। Thank you. तिमीले पनि thank you भन्छौ त?
Thank you so much.
Thank you, I love you guys.